भगवानको सत्यनारायणको ऋग्वेदको यजुर्वेदको सामवेदको अर्थवेदको।
जय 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 मनोकामना माता, जय माता।
झऱ्यो
ओम नमो भगवते वासुदेवाय
त्यो त झऱ्यो त माता।
के झरु?
नमो नमः।
ओहो,
मजाले पो बिस्तारै बनाउने।
हो, होइन, त्यो त्यस्तै हुन्छ, छोडिदिनु, त्यो त्यस्तै हो।
त्यो झरेन होइन।
हजार बन्दी थियो नि त।
हो,
है
ठाउँ पुग्छ त्यसलाई नसार्ने।
नमस्कार सम्पूर्ण भक्तहरूलाई चाहिँ अहिले प्रत्यक्ष रूपमा मनोकामना माताको आसनबाट चाहिँ प्रत्यक्ष रूपमा दर्शन गराउँदैछु र यहाँ साक्षात देवी माता मनोकामना माता सवार हुनुहुन्छ र मनोकामना माताको आसन सँगसँगै आज 2079 साल वैशाखको
पूजा गर्नु परेन। यो चाहिएन, बाजे त राखेन, अघि नै बाजे पूजाको काँडाले यो बजे यो उता लिनु आउनु।
पाँचवटा
8 गते
पैसा 8 गते आज,
कतिवटा? पाँचवटा।
चाहिँ
8 गते, 8 बिहिबार।
बिहिबारको दिन चाहिँ आज मनोकामना माताको आसनमा चाहिँ
लुगडा हाल्नु पर्छ, त्यहाँ मिलाइदिनु क्या।
विशेष पूजा हुँदैछ र यहाँ हाम्रा गुरुहरू पनि तत्पर भएर लाग्नु परेको छ र उहाँहरू एकदमै ध्यान गरेर यहाँ लागि पर्नु भएको छ।
केरा पाँचवटा कोठा केरा, यो सानो सानो कोठा केरा लिनु, सबैजना खाने केरा हो यो।
म सधैँ चाहिँ जहिले पनि माताको पूजामा उहाँहरू नै आउनुहुन्छ र उहाँहरू यहाँ मनोकामना माताको आसनको चाहिँ उहाँहरू चाहिँ गुरुहरू हुनुहुन्छ। यहाँ जहिले पनि हाम्रो माताको आसनमा पूजा हुँदाखेरि उहाँहरू चाहिँ पूजा पाठ गर्नुहुन्छ।
जय मनोकामना
जय मनोकामना माता की जय, श्री मनोकामना माता की जय, श्री चण्डेश्वरी माता की जय, बाबा पशुपतिनाथ की जय, बाबा दक्षिणकाली माता की, 33 कोटी देवी देवता की जय होस्,
मनोकामना माता के जय हो।
सनातन
धनको जय होस्, कुलकुलानीको जय होस्, जय हो,
भक्तवत्सल भगवानको आजको
मिलाउनु घिउ त्यही छ है,
एक
आनन्दको
जय होस्,
राख्नु,
21 कुलको
सानो यो खाली राख।
जय होस्,
33 कोटी देवताको जय शम्भो श्री राधे
जय होस्। राम जय राधे राधे।
यो पूजा थाली एउटा ल्याउनु, ल
कैलाशपति जय हो।
त्यो चाहिँदैन।
पूजा थाली एउटा ल्याउनु नि।
ल सुरु गरौँ अब।
दुबो कहाँ छ? दुबो पनि चाहियो।
दुबो त्यहाँ जति
हो लु ट्याक्क हो माता पूजा ट्याक्क
यो माताको पूजा थाली है।
मनोकामना माताको चाहिँ शक्तिशाली दियो 2078 साल
राख्नु।
यो त्यहाँ बाजेहरूलाई चाहियो होइन, कि भटले मात्र हो बाजेहरू?
जेठको 2 गतेदेखि निरन्तर रूपमा बल्दै आएको छ र यो दियो बलिकन चाहिँ देशमा चाहिँ सुख शान्ति हुँदै गएको छ र समृद्धि हुँदै गएको छ र महामारी पनि अन्त्य हुँदै गएको छ र
हामीलाई त भट्टो मात्रै परेन भने यहाँ व्रत गर्ने चाहिन्छ। तिमीलाई राख बरु, तिमीलाई राख। कति छ व्रत बस्ने?
यहाँबाट राख्नु।
सम्पूर्ण भक्तजनहरूले चाहिँ मनोकामना माताको आसनबाट चाहिँ शक्तिशाली दियो यात्रा पनि हुँदैछ।
एउटा ठुलो त्यहाँ राख, अर्को भाइलाई उता राख।
सबैजनाले चाहिँ देश विदेशमा रहनुभएका भक्तहरूले चाहिँ मनोकामना माताको दियो यात्रामा चाहिँ हजुरहरू सहभागी हुन सक्नुहुन्छ, दियो दर्शन गर्न आउनु पनि सक्नुहुन्छ।
पञ्चामृत खोज्यो भने
र यो दियो यात्रा बेला चाहिँ एकदम जोरदारका लागि परेका छौँ र मनोकामना माताको यो दियो यात्रा चाहिँ भव्य रूपमा हुँदैछ।
त्यही दियो गरेन, त्यो अर्कै पञ्चान कहाँ छ हेर्नु माता?
यहीँ छ।
मेरो ब्याग राख, मेरो
बाजे
र उहाँहरू चाहिँ मनोकामना माताको आसनमा चाहिँ प्राय चाहिँ सधैँ चाहिँ उहाँहरू चाहिँ गुरुहरूले चाहिँ पूजा गरिराख्नु आउँदै राख्नु भएको छ। र यदि हजुरहरूले पनि घरमा हजुरको व्यापार व्यवसाय कम्पनीहरूमा चाहिँ हजुरको देखि लिएर सम्पूर्ण
त्यहाँ छोपिदिनु है यो माता।
भयो,
अहिले त्यहाँ छोपिदिनु भएर एउटा
यतै नजिक राखौँ है बाजे, यो चाहिरहन्छ जस्तो होइन,
ठाउँमा चाहिँ हजुर पूजापाठ गर्नु पर्यो भने उहाँहरूलाई
चाहिँदैन,
कि चाहिँदैन?
सम्झिन सक्नुहुनेछ।
चाहिँदैन, यहाँ यसले छोपिदिनु है।
कहाँ राख्ने? यहीँ राखिदिउँ, देखाउनु होला नि फेरि।
अँ राखिदिनु। ए ठिक छ। दही खोइ, दही दही दही।
दुई माथि
अँ
अर्को मैले अघि खोजिरहेको थिएँ।
त्यस्तो दही 1 लिटरको ल्याउनु त।
ल ल यो पो हो।
भाइ ल्याउँछ भने भाइले भन्नु।
म लिएर।
सानो भाइ दही लिएर आउनु त्यो माथि।
त्यही भित्रकै फ्रिजको।